निवेदन दाखिला। विनियम संशोधनको लागि निवेदन दाखिला। सहकारी संस्थाले विनियम संशोधनको लागि कोपमिस प्रणालीबाट नियमनकारी निकायलाई निवेदन पेश गर्न सक्दछन्। विनियम संशोधनको लागि निवेदन दाखिला गर्नको लागि निवेदन दाखिलामा गई विनियम संशोधन मेनुमा क्लिक गर्नुपर्दछ। यो पेजमा नयाँ थप्नुहोस् बटनमा क्लिक गर्नुपर्दछ। त्यसपछि नयाँ फारम खुल्दछ। उक्त फारममा विनियमहरूको कुन दफा उपदफा संशोधन गर्न खोजिएको हो, मौजुदा व्यवस्था के छ, संशोधित व्यवस्थामा के हुने हो र विनियम के कारणले संशोधन गर्नुपर्ने हो, सोको विवरण भर्नुपर्दछ। त्यसपछि यसका लागि चाहिने आवश्यक कागजातहरूमा विभिन्न संशोधन गर्नुपर्ने पेज, साधारण सभाबाट विनियम संशोधनको लागि भएको निर्णयको पाना र अन्य आवश्यक कागजात स्क्यान गरी अपलोड गर्नुपर्दछ। फारममा रहेको रातो कलरको एस्ट्रिक संकेत भएका विवरण अनिवार्य भर्नुपर्ने हुन्छ। यदि यो संकेत गरिएका विवरण अनिवार्य रूपमा भरिएन भने यो फारमलाई सेभ गर्न सकिँदैन। सबै विवरण भरिसकेपछि सुरक्षित गर्नुहोस् बटनमा क्लिक गरेर सुरक्षित गर्नुपर्ने हुन्छ। विवरण सच्याउनु परेमा वा अध्यावधिक गर्नु परेमा निलो कलमको आइकन क्लिक गर्नुपर्दछ। कुन विवरण सच्याउने हो त्यस कोष्ठकमा नयाँ विवरण भरेर सुरक्षित गर्नुपर्दछ र सेभ भए पश्चात डाटा सेभ सक्सेसफुल्ली भनेर निम्न अनुसार हरियो कलरमा सिस्टमले मेसेज दिन्छ। प्रविष्ट भएको विवरण नियामक निकायलाई पठाउनु पूर्व हटाउन सकिन्छ। विवरण हटाउनु परेमा डिलिट आइकन क्लिक गर्नुपर्दछ। सबै विवरण मिलेको खण्डमा आँखाको आइकनमा क्लिक गर्नुपर्दछ र जानकारी पठाउनुहोस् बटनमा क्लिक गरी नियामक निकायलाई पठाउनु पर्दछ। कार्यक्षेत्र थपघटको लागि निवेदन दाखिला। सहकारी संस्थाले विनियममा उल्लेख भएको कार्यक्षेत्रलाई थप्न वा घटाउनको लागि कोपमिस प्रणालीबाट नियमकारी निकायलाई निवेदन पेश गर्न सक्दछन्। यसका लागि सर्वप्रथम निवेदन दाखिलामा गई कार्यक्षेत्र थपघट लेखिएको मेनुमा क्लिक गर्नुपर्दछ। यो पेजमा कार्यक्षेत्र थपघटको लागि नयाँ थप्नुहोस् भन्ने बटनमा क्लिक गर्नुपर्दछ। यसपछि नयाँ फारम खुल्दछ। यसमा विनियमको कार्यक्षेत्र सम्बन्धी दफा उपदफा संशोधन गर्न खोजिएको हो, मौजुदा अवस्था के छ, संशोधित व्यवस्थामा के हुने हो र विनियम के कारणले संशोधन गर्नुपर्ने हो सोको विवरण भर्नुहोस्। त्यसपछि यसका लागि चाहिने आवश्यक कागजात अपलोड गर्नुपर्ने हुन्छ। जहाँ कार्यक्षेत्र संशोधन गर्नुपर्ने पेज, साधारण सभाबाट विनियममा कार्यक्षेत्र संशोधनको लागि भएको निर्णयको पाना, प्रगति विवरण, सम्भाव्यता अध्ययन र कार्ययोजना स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। फारममा रातो कलरको एस्ट्रिक संकेत भएका विवरण अनिवार्य भर्नुपर्ने हुन्छ। यदि यो संकेत गरिएका विवरण अनिवार्य रूपमा भरिएन भने यो फारमलाई सेभ गर्न सकिँदैन। त्यसपछि सुरक्षित गर्नुहोस् बटनमा क्लिक गरेर सुरक्षित गर्न सकिन्छ। विवरण सच्याउनु परेमा वा अध्यावधिक गर्नु परेमा निलो कलमको आइकन क्लिक गर्नुपर्दछ। कुन विवरण सच्याउने हो त्यस कोष्ठकमा नयाँ विवरण भरेर सुरक्षित गर्नुपर्दछ र सेभ भए पश्चात डाटा सेभड सक्सेसफुल्ली भनेर निम्न अनुसार हरियो कलरमा सिस्टमले मेसेज दिन्छ। प्रविष्ट भएको विवरण नियामक निकायलाई पठाउनु पूर्व हटाउन सकिन्छ। विवरण हटाउनु परेमा डिलिट आइकनमा क्लिक गर्नुपर्दछ। सबै विवरण मिलेको खण्डमा आँखाको आइकनमा क्लिक गर्नुपर्दछ र जानकारी पठाउनुहोस् बटनमा क्लिक गरी नियामक निकायलाई पठाउनु पर्दछ। अभिलेख संशोधनको लागि निवेदन दाखिला। सहकारीले कोपमिसमा प्रविष्ट भएको संस्था दर्ता सम्बन्धी विवरण संशोधनको लागि कोपमिस प्रणालीबाट नियमनकारी निकायलाई निवेदन पेश गर्न सक्दछन्। यसका लागि सर्वप्रथम निवेदन दाखिलामा गई अभिलेख संशोधन मेनुमा क्लिक गर्नुपर्दछ। अभिलेख संशोधन लेखिएको यो पेजको छेउमा रहेको नयाँ थप्नुहोस् भन्ने बटनमा क्लिक गर्नुपर्दछ। यसपछि नयाँ फारम खुल्दछ। यसमा संशोधन सम्बन्धी विषय, संशोधनको प्रकार, आर्थिक वर्ष, अभिलेख संशोधनको पूर्ण विवरण प्रविष्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कागजात पनि अपलोड गर्नुपर्ने हुन्छ। फारममा रहेको रातो कलरको एस्ट्रिक संकेत भएका विवरण अनिवार्य भर्नुपर्ने हुन्छ। यदि यो संकेत गरिएका विवरण अनिवार्य रूपमा भरिएन भने यो फारमलाई सेभ गर्न सकिँदैन। विवरण भरिसकेपछि सुरक्षित गर्नुहोस् बटनमा क्लिक गरेर सुरक्षित गर्न सकिन्छ। सबै विवरण मिलेको खण्डमा जानकारी पठाउनुहोस् भन्ने बटनमा क्लिक गरी नियामक निकायमा जानकारीको लागि पठाउन सक्नुहुनेछ। भरेको विवरण हेर्न, सच्याउन र विवरण डिलिट गर्न समेत सकिन्छ।